पोखरा विमानस्थल अध्ययन उपसमितिको प्रतिवेदन अपुरो रहेको एमाले सांसद गोकुल बास्कोटाको टिप्पणी। विमानस्थलमा निर्माणको सुरुबाटै भ्रष्टाचार भएको कांग्रेस सांसद अर्जुन नरसिंह केसीको दावी। नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलद्वारा पदभार ग्रहण गरेसँगै 50 र 1000का नोट छाप्ने निर्णयमा हस्ताक्षर। नेकपा एसद्वारा दोस्रो चरणको आन्दोलन घोषणा। विगत 10 महिनामा देशको व्यापार घाटा 12.5 खर्ब बढी। बुधबार सुनको मूल्य तोलामा 5000ले बढ्यो। स्याङ्जाको चापाकोटमा बंगुरहरूमा अफ्रिकन स्वाइन फिभर संक्रमण देखियो र भारतको छत्तीसगढमा मुठभेड 26 माओवादी मारिएको प्रहरीको दावी। नमस्कार, आज मिति 2082 साल जेठ 8 गते बिहिबार बिहान 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। राष्ट्रिय सभाको बैठक एक सातासम्म स्थगित भएको छ। बुधबार बसेको बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बैठक 14 जेठसम्मका लागि स्थगित गरिएको जानकारी दिनुभएको हो। यसअघि बुधबारको बैठकले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत गर्यो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पेश गरेको पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसहमतिले स्वीकृत गरिएको हो। नेपाली कांग्रेसले आगामी साउनदेखि नयाँ क्रियाशील सदस्यता वितरण गर्ने भएको छ। महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिको बुधबार बसेको बैठकले असार मसान्तसम्म क्रियाशील सदस्यता नवीकरणको काम सक्ने र साउनबाट नयाँ क्रियाशील सदस्यता वितरणको काम थाल्ने निर्णय गरेको समिति सदस्य प्रकाश स्नेहीले जानकारी दिनुभएको हो। असार मसान्तसम्म क्रियाशील सदस्यता नवीकरणको काम सक्ने र साउनबाट नयाँ क्रियाशील सदस्यता वितरणको काम सुरु गर्ने निर्णय बुधबार बसेको बैठकले गरेको छ। केन्द्रीय सदस्य समेत रहेका स्नेहीले भन्नुभएको हो। नयाँ क्रियाशील सदस्यता जात जाति, वर्ण, लिङ्ग, पछिल्लो पटकको मतभारको प्रतिशत, जनसंख्याको आधार, पार्टीले पाएको मतको आधारमा प्रतिशत निर्धारण गरेर दिने निर्णय बैठकले गरेको छ। उहाँका अनुसार अहिले 77 जिल्लामा अनलाइन क्रियाशील सदस्यताको नवीकरण प्रविष्ट गर्ने काम भइरहेको जनाइएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएको छ। मंगलबार मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अमनबाट जिम्मेवारी खोसिएर गृह मन्त्रालय तानिएका उहाँलाई अख्तियारले बुधबार नियन्त्रणमा लिएको हो। अख्तियार स्रोतले उहाँको नेतृत्वमा भिजिट भिसामा गडबडी गरेको उजुरीका आधारमा बुधबार छापा मारिएको थियो। छापा मारिएसँगै उहाँलाई अनुसन्धानका लागि नियन्त्रणमा लिइएको अख्तियार स्रोतले बताएको हो। स्रोतका अनुसार भिजिट भिसामा गडबडी गरेको गुनासो गृहमन्त्री रमेश लेखक, सचिव गोकर्ण मणि दवाडीसम्म पटक पटक पुगेको थियो भने अख्तियारमा पनि उजुरी परेको जनाइएको हो। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले पदभार ग्रहण गरेसँगै 50 र 1000का नोट छाप्ने निर्णयमा हस्ताक्षर गर्नुभएको छ। बुधबार प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत समक्ष शपथ लिए लगत्तै बालुवाटार पुगेर पदभार ग्रहण गर्नुभएका गभर्नर पौडेलले 50 र 1000का नोट छाप्ने निर्णयमा हस्ताक्षर गरेको राष्ट्र बैंकका सूचना अधिकारी सुमन अधिकारीले जानकारी दिनुभएको हो। पदभार ग्रहणपछि संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले सरकारले ल्याउने बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गरिने बताउनु भएको हो। मुलुकको आर्थिक गतिविधि चलायमान बनाउन सबैसँग समन्वय गरेरै अघि बढ्ने गभर्नर पौडेलको भनाइ छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले लेखा समितिले गठन गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अध्ययन उपसमितिको प्रतिवेदन अपुरो रहेको बताउनु भएको छ। बुधबार उक्त प्रतिवेदनमाथि भएको छलफलका क्रममा पूर्व मन्त्री समेत रहनुभएका बास्कोटाले यस्तो बताउनु भएको हो। यस्तै उहाँले समिति सभापति ऋषिकेश पोखरेलले उपसमितिको प्रतिवेदनमा फरक मत राख्ने माननीय भनेर गरेको सम्बोधनमा समेत असहमति प्रकट गर्नुभएको हो। फरक मत होइन, पूरक मत हो। प्रतिवेदनका विषयमा मेहनत भएको छ, तर प्रतिवेदनमा अलिकति केही चिज पुगेन भन्ने हो बास्कोटाले भन्नुभयो। तर छानबिनमा के पत्ता लगाउने भन्दा पनि के रहेछ भनेर गर्नुपर्छ। उहाँले प्रतिवेदनमा बोर्डको बैठकका निर्णयहरू सन्दर्भ सामग्री बन्न सक्ने भए पनि नराखिएको बताउनु भएको हो। उहाँले ती हेर्नुपर्छ, एकातिर महालेखाले बेरुजु भनेको छ, त्यो बेरुजु असुल उप कसरी हुन्छ भन्ने कुरा। उहाँले 2014बाट विमानस्थलको प्रक्रिया सुरु भएर 25मा आएर विवादको विषय भएको भन्दै 2014देखिकै उठाउँदा राम्रो हुने बताउनु भएको हो। उहाँले नेपाल सरकारको स्पष्ट धारणा समेत नआएको भन्दै कसरी विमानस्थल हस्तान्तरण भयो भनेर प्रश्न गर्नुभएको हो।
नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा सुरुबाटै भ्रष्टाचार भएको दावी गर्नुभएको छ। बुधबार सार्वजनिक लेखा समिति अन्तर्गत गठित उपसमितिको प्रतिवेदनमाथि छलफल गर्दै केसीले विमानस्थल ठेक्का प्रकरणबाटै भ्रष्टाचार सुरु भएको बताउनु भएको हो। प्रतिवेदनमाथि टिप्पणी गर्दै केसीले भन्नुभयो, यसमा कुनै पूर्वाग्रह राखिएको छैन, राख्ने उद्देश्य पनि छैन, तर सुरुदेखिको संलग्नता र प्रारम्भिक तहबाटै गलत काम सुरु भएको। उहाँले उड्यान प्राधिकरणले 145 मिलियन डलरमा विमानस्थल निर्माणको सम्झौता गरेको भन्दै त्यो भन्दा अघि जाइकाको एउटा रिपोर्टमा पोखरा विमानस्थलबारे दुई चरणमा 40 र 45 मिलियन डलर पुरै एयरपोर्ट बनाउन सकिने उल्लेख गरेको बताउनु भएको हो। तर त्यो किन स्वीकार नगरिएको तर्फ नखोजिएको बताउनु भएको हो। त्यसपछि प्राधिकरणले 145 मिलियन डलरको इस्टिमेट लागत निकालेको केसीको भनाइ छ। जब सरकारको 145 मिलियन डलर लागत इस्टिमेट छ अनि 305को टेन्डर किन स्वीकृत गर्नु पर्यो, केसीले प्रश्न गर्दै रिटेन्डर किन गर्न सकेन, त्यसकारण जहाँबाट यो सुरु भयो त्यहीँबाट भ्रष्टाचार सुरु भयो उहाँले भन्नुभएको हो। भैरहवा विमानस्थल अध्ययन उपसमितिमा आफ्नो पार्टीलाई सहभागी नबनाएको भन्दै नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको छ। लेखा समितिले भैरहवा विमानस्थल नेपाली कांग्रेस सांसद मन्जु खाँडको संयोजकत्वमा उपसमिति बनाएको थियो, जसमा आफ्नो दललाई सहभागिता नगराइएको भन्दै माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले आपत्ति जनाउनु भएको हो। बुधबार समितिको बैठकमा बोल्ने क्रममा सांसद दाहालले आफ्नो दललाई सहभागी नगराएको विषयमा गम्भीर आपत्ति जनाउनु भएको हो। राष्ट्रिय पर्यटन संस्था नेपाल पर्यटन बोर्डको सञ्चालन संरचना परिवर्तन हुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाल पर्यटन बोर्ड ऐन 2053 संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार पारेको छ, जसमा बोर्ड कार्यकारी समितिमा व्यापक परिवर्तनको प्रस्ताव गरिएको छ। सञ्चालक समिति अध्यक्ष मन्त्रालयका सचिव रहने प्रावधान यथावत राखिएको छ। सदस्य मध्ये यसअघि नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक रहने प्रावधान रहेकोमा त्यसको सट्टा पर्यटन विभागका महानिर्देशक सदस्य रहने प्रावधान समेटिएको छ। मन्त्रालयले प्रत्यक्ष रूपमा सम्बन्धित निकाय समावेश गर्ने यस्तो प्रावधान राखिएको स्पष्ट पारेको छ। सञ्चालक समितिमा यसअघि निजी क्षेत्रको प्रतिनिधित्वका लागि क्षेत्र तोकिएको थिएन। अब भने 5 जना निजी क्षेत्रका सञ्चालक समिति सदस्यमा रहने नै तोकिएको छ, जसमध्ये होटल तथा आतिथ्य उद्योगीबाट एकजना सञ्चालक नियुक्ति गर्ने प्रस्ताव गरिएको छ। एकीकृत समाजवादीले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नारासहित चैतबाट आन्दोलन सुरु गरेको नेकपा एकीकृत समाजवादीले दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। पछिल्लो सचिवालय बैठकले दोस्रो चरणको आन्दोलनको रूपरेखा तय गरेर वैशाख 6 गते देशभरका पार्टी कमिटिलाई परिपत्र जारी गरेको हो। महासचिव घनश्याम भुसालले जारी गरेको परिपत्रमा दोस्रो चरणको आन्दोलन अन्तर्गत जेठ 5 देखि 31 गतेसम्मका कार्यक्रम समावेश हुन्। ओडादेखि केन्द्रसम्मका आन्दोलन कार्यक्रम अन्तर्गत कोणसभा, धरना, विचारगोष्ठी, मागपत्र बुझाउने लगायतका रहेका छन्। जेठ महिनाको आन्दोलनले पार्टी पंक्तिलाई सम्पूर्ण रूपले आन्दोलनको वरिपरि गोलबन्द गर्ने महासचिव घनश्याम भुसालले जानकारी दिनुभएको हो। आन्दोलनकै क्रममा बाँकी प्रदेश, जिल्ला र पालिका अधिवेशनहरू पनि आयोजना गर्दै जानेछौं, भुसालले भन्नुभयो। सामान्यतया असार र साउन महिना आन्दोलनद्वारा पार्टी निर्माण बन्ने मुख्य विषयमा पार्टी व्यापी रूपमा प्रशिक्षणहरू आयोजना गर्ने सोच पार्टी सचिवालयले बनाएको छ। भदौदेखि आन्दोलनको तेस्रो र अझ प्रभावकारी चरण सुरु हुने जनाइएको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले मौसम पूर्वानुमानलाई प्रत्येक नागरिक समक्ष पुर्याउनु आजको आवश्यकता रहेको बताउनु भएको छ। जल तथा मौसम विज्ञान विभागले बुधबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय मनसुन फोरम 2082मा बोल्दै मन्त्री खड्काले यस्तो बताउनु भएको हो। उहाँले मौसम पूर्वानुमानको जानकारी नपुग्दा विशेष गरी हाइड्रो पावर र सिंचाई आयोजनाहरूमा बढी क्षति हुने गरेको बताउनु भएको हो। उहाँले ठूलो संख्यामा काम गर्ने मान्छेहरू हुने र अकस्मातको पानीले सबै बगाएर लैजाने गरेको बताउनु भएको हो। मन्त्री खड्काले मौसम पूर्वानुमान बारे जानकारी समयमा भएको खण्डमा मानिसहरू सुरक्षित ठाउँमा जाने र बेलैमा सचेत हुन पाइने परिस्थिति निर्माण हुने जिकिर गर्नुभएको हो। उहाँले यस वर्ष प्रत्येक वडाका जनप्रतिनिधिहरूलाई मौसम पूर्वानुमानको सूचना तथा जानकारीसँग जोड्ने गरी काम गर्न विभागलाई निर्देशन दिनुभएको हो। उहाँले मौसम सम्बन्धी जानकारीका विषयवस्तुलाई विद्यालय स्तरदेखि पुस्तक वा पाठ्यक्रममा समावेश गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो।
चालु आर्थिक वर्षको साउनदेखि वैशाखसम्म देशको व्यापार घाटा 12.5 खर्ब नागेको छ। 10 महिनामा 16 खर्ब 92 अर्ब 9 करोड रुपियाँ बराबरको कुल वैदेशिक व्यापार भएकोमा 12.5 खर्ब बढी घाटा भएको हो। गत वर्षको तुलनामा 18.37% व्यापार बढेको भन्सार विभागको बुधबार प्रकाशित तथ्याङ्कमा उल्लेख गरिएको छ। गत वर्षको यस अवधिमा 14 खर्ब 29 अर्ब 53 करोड रुपियाँ बराबरको व्यापार भएको थियो। चालु वर्षको 10 महिनाको अवधिमा आयात निर्यात दुवैको वृद्धिसँगै वैदेशिक व्यापार बढेको छ। 87.12% आयात हुँदा 12.88% निर्यात भएको छ। यसअनुसार देशको व्यापार घाटा 12.5 खर्ब नागेको छ। वैशाख मसान्तसम्म 12 खर्ब 56 अर्ब 27 करोड रुपियाँ बराबर वैदेशिक व्यापार घाटा भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपाल विद्यालय कर्मचारी परिषदले आन्दोलनका कार्यक्रम स्थगित गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको परिपत्रपछि विद्यालय कर्मचारी परिषदले आन्दोलनका कार्यक्रम स्थगित गरेको हो। नेपाल शिक्षक महासंघसँग गत वैशाख 17 गते 9 बुँदे सहमति भएको थियो। उक्त सहमतिप्रति असहमति जनाउँदै परिषदले आन्दोलनका कार्यक्रम घोषणा गरेको थियो। परिषदले अघि सारेका मागहरू सम्बोधन नभएको भन्दै प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाइएको थियो। ध्यानाकर्षण सम्बन्धमा शिक्षा मन्त्रालयले वैशाख 17 गतेको मन्त्री परिषद निर्णयबाट भइसकेको जनाएको थियो। यस्तै अन्य केही मागहरूका सम्बन्धमा संघीय संसदमा विचाराधीन विद्यालय शिक्षा विधेयकमा समावेश भएको मन्त्रालयले प्रश्न पारेको थियो। विद्यालय कर्मचारीहरूको बिरामी बिदा सञ्चित गर्ने, दुर्गम भत्ता व्यवस्था गर्ने लगायतका सुविधा विषयमा मन्त्रालयबाट तर्जुमा गरिने नियम, निर्देशिका वा कार्यविधिमा समावेश गर्ने प्रक्रिया अवलम्बन गर्ने विषयमा शिक्षा मन्त्रालयले जेठ 6 गते मन्त्री स्तरीय निर्णय गरेको थियो। नेपाल विद्युत प्राधिकरणले भारत विद्युत निर्यात सुरु गरेको छ। शनिबार रातिबाट भारतमा निर्यात सुरु भएको प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारले जानकारी दिनुभएको हो। शनिबार राति 200 मेगावाट विद्युत निर्यात भएकोमा त्यसपछिका दिनमा 150 मेगावाट भन्दा बढी विद्युत निर्यात भएको बताइएको हो। केही दिनको वर्षासँगै नदीहरूमा पानीको बहाव बढेपछि बिजुली उत्पादन बढेकाले प्राधिकरणले विद्युत निर्यात गर्न थालेको हो। भारतबाट महँगो मूल्यमा किनेर सस्तोमा ग्राहकलाई बिक्री गर्दा दैनिक रूपमा ठूलो घाटा बेहोरिरहेको प्राधिकरणलाई योसँग राहत भएको, नदीमा पानीको बहाव बढेसँगै नेपालको पिक लोडमा हुने मागकै हाराहारीमा विद्युत उत्पादन भइरहेको प्रवक्ता शिल्पकारले जानकारी दिनुभएको हो। अहिले पिक समयमा 1950 मेगावाट विद्युतको माग छ। नेपालका आयोजनाहरूबाट 1925 मेगावाट हाराहारीमा विद्युत उत्पादन भइरहेको उहाँको भनाइ छ। पिक डिमान्ड भएको समय र दिनमा भने अझै पनि भारतबाट विद्युत आयात भइरहेको छ। मंगलबार भारतबाट 278 मेगावाट विद्युत आयात भएको उहाँले बताउनु भएको हो। बर्खाका बेलामा नेपालले विद्युत निर्यात गर्दै आएको छ। बुधबार एकै दिन सुनको मूल्य तोलामा 5,000 रुपियाँले बढेको छ। मंगलबार तोलामा 1,84,800 रुपियाँ कायम भएको छापावाला सुनको मूल्य बुधबार बढेर तोलामा 1,89,800 रुपियाँ कायम भएको हो। यस्तै चाँदीको मूल्य पनि बढ्यो। मंगलबार तोलामा 1,940 रुपियाँ कायम भएको चाँदीको मूल्य बुधबार बढेर तोलामा 1,990 रुपियाँ पुगेको थियो। नागढुङ्गा नौबिसे सडक खण्डमा निर्माण कार्य हुने भएकाले दिउँसो 4.5 घण्टा बन्द हुने भएको छ। जेठ 10 गतेदेखि 25 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म उक्त सडक खण्ड बन्द गरेर सडक सुधार कार्य गर्न लागि नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्डले बुधबार सूचना मार्फत जानकारी दिएको हो। नागढुङ्गा पिप्ला मोड सडक निर्माणका लागि यसरी सडक बन्द गर्नुपर्ने भएको योजनाको भनाइ छ। साथै काठमाडौँबाट जाने सवारी साधन नागढुङ्गा र नौबिसे तर्फबाट आउने सवारी साधन खानी खोलामा रोकिने उल्लेख गरिएको छ। स्याङ्जामा एक कृषकले पालन गर्दै आएको बंगुरमा अफ्रिकन स्वाइन फिभर रोग भेटिएको छ। स्याङ्जाको चापाकोट 9का कृषक दिपेन्द्र गहराजले पालेको बंगुरमा अफ्रिकन स्वाइन फिभर संक्रमण भएको भेटिएको हो। गहतराज बहुद्देश्य कृषि तथा पशुपालन फार्म सञ्चालन गरेका स्थानीय कृषक गहतराजले फार्ममा पालेका सबै बंगुर एकाएक मर्न थालेपछि चापाकोट नगर पशु शाखाले शंकाको आधारमा बंगुरको पोस्टमार्टम गरी नमुना परीक्षणका लागि केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा पठाएको थियो। केन्द्रीय प्रयोगशालाले बंगुरहरूमा अफ्रिकन स्वाइन फिभर संक्रमण देखिएको नतिजा पठाएपछि चापाकोटमा रोग देखिएको हो। अफ्रिकन स्वाइन फिभर देखिएपछि चापाकोट नगरपालिकाले थप संक्रमण फैलिन नदिन जैविक सुरक्षाका उपायहरू अवलम्बन गर्न र आन्तरिक ओसार पोसार गर्न बंगुर पालक कृषकहरूलाई कडाई गरेको छ। गहतराजले भाले बंगुर बाहिरबाट ल्याएकै कारण यो संक्रमण भित्रिएको चापाकोट पशु शाखाका प्राविधिक सहायक समीक्षा रोकाएले अनुमान गरेको बताउनु भएको हो। प्राविधिक सहायक रोकाएका अनुसार कृषक गहतराजले सञ्चालन गरेको फार्ममा 5 वटा पोथी, एक भाले बङ्गुर र 17वटा साना बच्चा सहित सबै अफ्रिकन स्वाइन फिभर संक्रमणबाट मृत्यु भएको छ। कृषक गहतराजले स्याङ्जाकै कल्याङबाट भाले बङ्गुर ल्याएको खुलेको छ। त्यस विषयमा भेटनेरी तथा पशु सेवा विज्ञ केन्द्रबाट टोली गएपछि थप अनुसन्धान हुने प्राविधिक रोकाले बताउनु भएको हो। भारतको छत्तीसगढ स्थित माओवादी प्रभावित क्षेत्र नारायणपुरमा भएको मुठभेडमा 26 माओवादी मारिएको प्रहरीले दावी गरेको छ। राज्यका गृहमन्त्री विजय शर्माले बुधबार भने ओरछा क्षेत्रमा लगभग 50 घण्टादेखि खोजी अभियान चलिरहेको थियो। यसमा 26 भन्दा बढी माओवादी मारिएका छन्। केही ठूला माओवादी नेताहरू पनि मारिएको रिपोर्टमा आएको छ। मारिएका माओवादीहरूको संख्या बढ्न सक्ने कुरालाई अस्वीकार गरेका छैनन्। उनले खोजी कार्य अझै जारी गरेको बताएका छन्। मन्त्री शर्माले भने, हाम्रो सरकार छत्तीसगढलाई रातो आतंकबाट मुक्त गर्न प्रतिबद्धता छ। विगत 15 महिनामा छत्तीसगढमा प्रहरीले माओवादीहरू विरुद्ध सघन कारवाही सञ्चालन गरिरहेको छ, जसमा अहिलेसम्म 400 भन्दा बढी संदिग्ध माओवादीहरू मारिएका छन्। केन्द्रीय मन्त्री अमित शाहले मार्च 31, 2026 सम्ममा देशबाट माओवादी पूर्ण रूपमा उन्मूलन गर्ने घोषणा गरेका छन्। हवस्, त्यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।